मार्केटिङ। आज म यहाँ कुरा गर्न जाँदैछु मार्केटिङको बारेमा। मार्केटिङको पहिलो च्याप्टर हो, मार्केटिङको बारेमै कुरा गरौँ न त। मार्केटिङ अन्तर्गतको पनि पहिलो च्याप्टर मार्केटिङ हो र यसमा चाहिँ मार्केटिङ भन्ने बित्तिकै हाम्रो दिमागमा झन् के आउँछ भन्दाखेरि चाहिँ बजारीकरण भन्ने कुरा आउँछ र मार्केट भन्ने बित्तिकै के आउँछ त भन्दाखेरि चाहिँ बजार भन्ने कुरा आउँछ। तर बजार चाहिँ के हो त भन्ने कुरा पनि एक्चुअली अब अहिलेसम्म थाहा नभएको हुनसक्छ र यो च्याप्टरमा हामीले चाहिँ यही कुराहरू पढ्छौँ, के हो त मार्केटिङ भनेको र मार्केटिङका विभिन्न एक्टिभिटिजहरू के हुन्, मार्केटिङले के के काम गर्छ र मार्केटिङ मिक्स भनेको के हो, मार्केटिङ मिक्सका कम्पोनेन्टहरू के हुन् र मार्केटिङ चाहिँ के केसँग रिलेटेड छ र यसमा पनि अब अहिले चाहिँ सर्भिससँग रिलेटेड कुराहरू आएर एउटा एक्सपान्डेड मार्केटिङ मिक्स भनेर आएको छ। यो भनेको के हो र हाम्रो चाहिँ मार्केटिङको इम्पोर्टेन्स के के छ अर्गनाइजेसनमा, कस्टमर्सहरूमा र सोसाइटीमा के को इम्पोर्टेन्स छ भन्ने कुरा पढ्नेवाला छौँ र यसको फ्युचरको बारेमा पनि चर्चा गर्नेवाला छौँ। र खासमा मार्केटिङ बुझ्नुभन्दा अगाडि हामीले चाहिँ यसमा केही कुराहरू बुझ्नु जरुरी हुन्छ। जस्तो निड भनेको के हो त भन्दाखेरि आवश्यकता हो। अब आवश्यकता भनेर मात्र हुँदैन, केही आधारभूत सन्तुष्टि वा आवश्यक सुविधाको अभाव हुनु भनेको निड भयो क्या। मलाई चाहिँ केही कुराहरूको आवश्यकता छ भन्नुको अर्थ मलाई त्यसको अभाव छ भन्ने बुझियो, त्यसको आवश्यक आधारभूत सन्तुष्टि लिने कुराहरूको अभाव छ भन्ने कुरा बुझियो। आधारभूत कुराहरूको अभाव हुँदाखेरि चाहिँ नि उत्पन्न हुने भनेको चाहिँ निड्स हो र क्या। जस्तो आधारभूत कुराहरू भनेको खानाहरू भयो, लत्ता कपडाहरू भयो, यी आधारभूत कुराहरूको अभाव भयो भने मलाई निडको आवश्यकताको आधारमा मलाई आवश्यकता उत्पादन हुन्छ अथवा उत्पन्न हुन्छ भन्न खोजेको। र मलाई निड उत्पन्न भइसकेपछि म त्यसलाई कसरी फुलफिल गर्नेवाला छु त भन्ने हिसाबले वान्ट्सहरू क्रिएट हुन्छ क्या। भन्नुको अर्थ निड्सहरू पुरा गर्ने तरिका, शैलीहरू भनेको के हो त? वान्ट्सहरू भयो। र डिमान्ड भनेको के हो त भन्दाखेरि मसित वान्ट्स भनेको चाहना हुने भयो, चाहना plus ability to willing to pay हुने पऱ्यो क्या। एबिलिटी टु पे भनेको के हो त? डिमान्ड हो भन्ने बुझ्नु पऱ्यो। इक्जाम्पलको लागि सबैभन्दा सजिलो के हो, मलाई भोक लाग्यो भने चाहिँ मैले त खाना खान्छु नि त, त्यो खाना मेरो के हो त? आवश्यकता हुन जान्छ, मेरो निड्स हुन जान्छ। र मैले चाहिँ खोज्छु खानामा पनि मैले के खाने त भने रोटी खाने, दाल चामल के खाने होइन, यताउति चाहिँ मोमो खाने के खाने भन्ने कुरा हुन्छ। सो यो मोमो भनेको के हो त भन्दाखेरि चाहिँ वान्ट्सहरू हुन जान्छ क्या। सो भनेको सिम्पल कुरा के हो त भन्दाखेरि चाहिँ मार्केटिङले चाहिँ नि फुलफिल गर्ने काम गर्छ needs and wants of the बायरलाई होइन, उनीहरूको आवश्यकता र उनीहरूको चाहनालाई फुलफिल गर्ने काम केले गर्छ त भन्दाखेरि चाहिँ मार्केटिङले गर्छ। सिम्पल कुरा भनेको चाहिँ नि निड्स भन्ने बित्तिकै human needs are starting point of marketing क्या होइन। मेन कुरा भनेको मार्केटिङ is a process अथवा system of fulfilling needs and wants of the buyer, satisfying customer through exchange relationship होइन। मार्केटिङमा के हुन्छ त भन्दाखेरि कस्टमरहरूलाई सेटिस्फाई गर्ने काम गर्छ एक्सचेन्ज रिलेसनसिपहरूबाट। भन्नुको अर्थ बायर र सेलरको बिचमा हुने प्रोडक्ट र मनीको फ्लोमा भ्याल्यु, समथिङ भ्याल्यु क्रिएट हुन्छ कस्टमरलाई भने सो त्यो के हो त भन्दाखेरि चाहिँ यसमा मेन चाहिँ इम्पोर्टेन्सी भनेको चाहिँ भ्याल्यु क्रिएसन चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसले नै कस्टमरलाई के छ सेटिस्फाई हुने कि डिसेटिस्फाई हुने र उसलाई रिटेन हुन मन लाग्छ कि न के अरे नहुन सक्छ भन्ने कुरालाई डिटर्माइन गर्ने काम गर्छ। र मेन कुरा भनेको सेटिस्फाई मार्केटिङ भनेको satisfying customer through exchange relationship भयो। Marketing is not only give information of the product but also satisfying customers and retaining them over long period of time होइन। अर्को भनेको यसमा मार्केटिङ त बुझिसकेका छौँ, तर मार्केट भनेको के हो त भन्दाखेरि ग्रुप अफ कस्टमर हो क्या। अब बजार भनेको के हो त भन्दाखेरि चाहिँ बायरहरूको चाहिँ ग्रुप हो भन्ने बुझ्नु पऱ्यो। बायर भन्ने बित्तिकै इन्डिभिजुअल बायर हो जो चाहिँ आफ्नो डेली बेसिस निडहरूलाई चाहिँ लिन्छ भन्ने कुरा होइन, निडहरूलाई लिन्छ भन्ने कुरा मात्र होइन। बजारमा बायरहरू इन्डस्ट्रियल बायर हुनसक्छ, बजारमा चाहिँ बायर भनेको चाहिँ हाउस होल्डसँग रिलेटेड हुनसक्छ, जो पनि बायर हुनसक्छ, जे पनि किन्न सक्छ। त्यो भनेको चाहिँ यसमा मार्केट भनेको त्यो ग्रुप अफ बायर हो क्या, त्यो किन्नेहरूको समूहहरूको चाहिँ ग्रुप भनेको नै मार्केट हो। अब मार्केटिङ भनेको के हो त भन्दाखेरि set of inter related activities भयो, इन्टर रिलेटेड एक्टिभिटिजको एउटा सेट भयो क्या। भन्नुको अर्थ प्रोडक्टसँग रिलेटेड एक्टिभिटिज, प्राइससँग रिलेटेड एक्टिभिटिज, प्रमोसनसँग रिलेटेड एक्टिभिटिजहरू भयो, प्लेससँग रिलेटेड एक्टिभिटिज भयो क्या होइन। सो भन्नुको अर्थ यहाँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ जो चाहिँ डिजाइन गरेको हुन्छ र एक्जिक्युट गरेको हुन्छ मार्केटर्सहरूले होइन, यस्ता एक्टिभिटिजहरूले चाहिँ नि set of inter related activities अब मार्केटिङ भनेको यसले फुलफिल गर्ने काम गर्छ कस्टमरहरूको निड्स एन्ड वान्ट्सहरूलाई मार्केटिङले गर्दाखेरि। यस्ता एक्टिभिटिजहरूको इन्टर रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यी कामहरू अथवा डिजाइन गर्ने कामहरू, एक्जिक्युट गर्ने कामहरू मार्केटर्सहरूले गर्ने काम गर्छ। अब यहाँ नयाँ कुरा के आयो, मार्केटर्स भनेको को हो त भन्दाखेरि मार्केटर भनेको कोही पनि होइन। मार्केटर भनेको सिम्पली को हो त? बजारमा बसेका सम्पूर्ण जसले चाहिँ नि अफर गर्ने काम गर्छन्, कस्टमरलाई सेटिस्फाई गर्ने काम गर्छ, कस्टमरलाई सेवा सुविधाहरू, कस्टमरलाई प्रडक्टहरू डिस्ट्रिब्युट गर्ने काम गर्छन्, सर्भिसहरू प्रोभाइड गर्ने काम गर्छन्। भन्नुको अर्थ के त भन्दाखेरि बजारमा बसेको अथवा किसान पनि यसमा मार्केटर हुनसक्छ, एनसेल पनि हुनसक्छ, दराज पनि हुनसक्छ, कोको कोला पनि हुनसक्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बजारमा चाहिँ यी कामहरू गर्ने काम गर्छ, डिजाइन गर्ने काम गर्छ, प्रडक्टको काम गर्ने काम गर्छ। भन्नुको अर्थ मानौ कुनै स्यामसुङ भन्ने कम्पनीले चाहिँ नि एउटा मोबाइल बनाइरहेछ, नयाँ मोबाइल बनायो। त्यो मोबाइल बनाउँदाखेरि के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ मोबाइल त एउटा प्रोडक्ट भयो नि त, त्यो प्रोडक्टमा पनि के एट्रिब्युट हाल्ने त नि हामीले, होइन? प्रोडक्टको त्यसमा क्वालिटी के हाल्ने होला, त्यो प्रोडक्टमा चाहिँ कस्तो चाहिँ वारेन्टी फेसिलिटीको कुराहरू होला, यी यावत कुराहरू दिने काम भयो। प्राइससँग रिलेटेड प्राइस कति राख्ने, कम राख्ने, कति राख्ने, प्राइसको लागि चाहिँ अब हामीले चाहिँ डिस्काउन्ट कति राख्ने होइन भन्ने कुरा होला। अर्को भनेको चाहिँ नि प्रमोसनसँग रिलेटेड होला क्या, अब त्यसलाई चाहिँ कहाँ कहाँ चाहिँ डिस्ट्रिब्युट गर्ने त प्रमोसन गर्दाखेरि हामीले चाहिँ टिकटकमा लाने हो कि फेसबुकबाट चाहिँ प्रचार गर्ने हो कि के गर्ने हो कुरा होला। र अर्को भनेको प्लेस भनेको त्यसलाई प्लेसिङ गर्ने कामहरू, त्यो कुन कुन रिटेलर सपहरूबाट राख्ने त, त्यसलाई ठुल्ठुला मार्टहरूमा राख्ने होला कि अथवा सर्टेन पोइन्टहरूमा राख्ने होला कि अथवा कुनै डिलरहरूलाई दिने होला डिस्ट्रिब्युट गर्नको लागि भन्ने कुरा यसमा यस्तै एक्टिभिटिजहरू चाहिँ हुन्छन्। ती एक्टिभिटिजहरू कसले लिन्छ भन्दाखेरि मार्केटरहरूले लिने डिसिजन हो क्या यो खासमा, होइन? अर्को भनेको जसले चाहिँ यो मार्केटिङ भनेको चाहिँ यस्ता एक्टिभिटिज भयो जसले चाहिँ सेटिस्फाई गर्छ कस्टमरहरूलाई, होइन? अर्को भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि प्रोडक्ट भनेको अफर गर्ने कुरा हो टार्गेट मार्केटलाई। प्राइस भनेको के हो त? Function of setting what customer pay भयो। अर्को भनेको प्रमोसनका कुराहरू भयो। प्रमोसन भनेको चाहिँ नि कम्युनिकेसन विथ टार्गेट मार्केट भयो, होइन? प्लेस भनेको चाहिँ नि के हो त भन्दाखेरि distribution, getting product to the मार्केटहरू भयो, होइन? डिस्ट्रिब्युसनका कुराहरू आउँछन् यसमा। र हामीले चाहिँ अघि पढिसकेका छौँ यस्ता एक्टिभिटिजहरू के होलान् भन्ने कुरा गरेका छौँ। प्रोडक्ट रिलेटेड एक्टिभिटिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली चाहिँ यहाँ के हुन्छ भन्दा यहाँ प्रोडक्ट, नयाँ प्रोडक्टलाई कसरी डेभलप गर्ने, मोडिफाई गर्ने कि नगर्ने एक्जिस्टिङलाई, ब्रान्डिङ कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, लेबलिङ कसरी गर्ने, यी यावत कुराहरू क्वालिटी कन्ट्रोलका कुराहरू पर्छन् यसमा, होइन? यी कुराहरू मार्केटर्स भन्ने बित्तिकै अब हाम्रो इन्डिभिजुअल पनि हुनसक्छन्, ग्रुप पनि हुनसक्छन्, अर्गनाइजेसन पनि हुनसक्छन् क्या मार्केटर्स भन्ने बित्तिकै, होइन? अर्को भनेको प्राइस रिलेटेड भनेको छ, प्राइससँग रिलेटेड प्राइसको अब्जेक्टिभहरू, प्राइसका पोलिसीहरू, प्राइस स्ट्राटेजीहरू, प्राइसका मेथडहरूका कुराहरू आउँछन् होला। प्राय अनि प्लेस रिलेटेड एक्टिभिटिज अन्तर्गत हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ डिस्ट्रिब्युसन अफ प्रोडक्टहरू भयो, they consist of distribution activities through the channel and physical डिस्ट्रिब्युसनका कुराहरू होलान्। र प्रमोसनसँग रिलेटेड एक्टिभिटिज भनेको चाहिँ के हो त भन्दाखेरि त्यसका अब्जेक्टिभहरू क्या, प्रमोसनका मिक्सहरू, सोसियल मिडिया सेलेक्सनका कुराहरू, सेल्स प्रमोसन स्किमका कुराहरू, public relations and selling personal सेलिङका कुराहरू यसमा पर्छन्। अब मार्केटिङ भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ क्रिएट गर्ने कुरा हो कि भ्याल्यु भनेको चाहिँ केही मूल्य चाहिँ बनाउने कुराहरू भयो। मूल्यको चाहिँ केही चाहिँ भ्याल्यु भन्ने बित्तिकै त्यो वस्तुको चाहिँ भ्याल्यु क्रिएसन गर्ने कामहरू गर्छ यसले, र त्यो भ्याल्युलाई अफर गर्ने काम गर्छ कस्टमरहरूलाई अथवा बायरहरूलाई एन्ड सेटिस्फ्याक्सन गर्ने काम गर्छ। यसले चाहिँ एक्सचेन्ज रिलेसनसिपलाई फुलफिल गर्ने काम गर्छ। र यो भनेको मार्केटिङ भनेको सोसियल प्रोसेस हो जहाँ कलेक्टिङ गर्छन् इन्फर्मेसनहरूको, प्रोड्युसिङ गर्ने गर्छन् प्रोडक्टको, स्टिमुलेटिङ गर्छन् डिमान्डको, स्टिमुलेटिङ the demand गर्छन्, promotional activities completing exchange relationship गर्छन्, होइन? प्रमोसनल एक्टिभिटिज गरेर यी यावत कुराहरूले चाहिँ के गर्छन्, एक्सचेन्ज रिलेसनसिपलाई कम्प्लिट गर्ने काम गर्छ। सोसियल प्रोसेस भनेको म्यानेजरियल स्किल हुन्छ जहाँ सोसाइटीमा बसेर सोसाइटीको बारेमा इन्फर्मेसन लिएर सोसाइटीले प्रिफर गरेको प्रोडक्ट बनाएर सोसाइटीलाईमा भएका के अरे बायरहरूलाई चाहिँ डिमान्ड अनुसार गर्नुको लागि चाहिँ स्टिमुलेट गरेर प्रमोसन गरेर चाहिँ कम्प्लिट गर्ने काम गरिन्छ एक्सचेन्ज रिलेसनसिपहरूलाई। र यति भन्दै गर्दाखेरि चाहिँ अब हामीले यसमा धेरै कुराहरू मार्केटिङ यति काम त भन्यौँ हामीले, उनीहरूलाई स्टिमुलेट गर्ने काम, उनीहरूका वान्ट्सहरू, उनीहरूका चाहना फुलफिल गर्ने कामहरू भयो मार्केटिङ भन्ने बित्तिकै। बजारीकरण भन्छ नि त, सो बजारीकरण कसरी गर्ने भन्ने कुराहरू भयो, कलेक्टिङ इन्फर्मेसनको कुराहरू भयो। सो this is the कुराहरू भयो। अब मेन कुरा भनेको चाहिँ मार्केटिङ मिक्स भनेको के हो भन्ने कुरा आउँछ। How to give value, होइन? हामीले चाहिँ भ्याल्यु क्रिएसन गर्ने काम गऱ्यौँ, अफर गर्ने काम गऱ्यौँ र उनीहरूलाई सेटिस्फाई गर्ने काम त भन्यौँ, तर भ्याल्यु कसरी क्रिएट गर्ने र कम्पोज एक्टिभिटिजहरू कसरी बनाउने, होइन, यसलाई सेटिस्फ्याक्सन कसरी दिने भन्ने कुरा भनेको मार्केटिङ मिक्स भयो क्या। मार्केटिङ मिक्स भनेको सेट अफ मार्केटिङ टुल्सहरू भयो that the firm uses to pursue its marketing objective in the target market. Set of marketing टुल्सहरू भयो भन्नुको अर्थ these are the marketing tools, उपकरणहरू भयो, रणनीतिहरू भयो मार्केटिङका, होइन? जसले चाहिँ फर्मले युज गर्छ के गर्नुको लागि त भन्दाखेरि मार्केटिङ अब्जेक्टिभहरू प्राप्त गर्नुको लागि, पर्स्यु गर्नुको लागि टार्गेट मार्केटमा यो कुराहरू गर्नुको लागि चाहिँ उसले पर्स्यु गर्ने काम गर्छ, होइन। मेन कुरा भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ उसको अब्जेक्टिभ भनेको सेल्स बढाउने होला, प्रफिट बढाउने होला, होइन, आफ्नो सेयरहरू बढाउने पर्ने होला। अर्को भनेको यसलाई कसरी काम गर्छ उसले भन्दाखेरि चाहिँ मार्केटिङ टुलहरू युज गरेर काम गर्छ। भन्नुको मार्केटिङ टुलहरूमा विभिन्न नीतिहरू होलान्, रणनीतिहरू होलान्। भन्नुको अर्थ प्राइस हामीले यति राख्ने, प्राइस गर्ने यति हामीले चाहिँ प्रोडक्टको यस्तो क्वालिटी राख्ने, फिजिकल डिस्ट्रिब्युसनको कुराहरू यस्तो गर्ने भन्ने कुरा यो रणनीतिको कुराहरू भयो। यी टुल्सहरू युज गरेर उसले के गर्छ, आफ्नो अब्जेक्टिभ पुरा गर्ने काम गर्छ। मार्केटिङ मिक्सहरू भयो। सो मार्केटिङ मिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि कन्ट्रोलेबल भेरिएबल्सको सेट हो क्या। सेट अफ कन्ट्रोलेबल भेरिएबल्स भन्नुको अर्थ अर्गनाइजेसनले चाहेको अथवा मार्केटरहरूले चाहेको खण्डमा कन्ट्रोल गर्न सकिने गरेर के अरे गर्ने गरेर बनाएको चाहिँ कन्ट्रोलेबल भेरिएबल्सहरू भयो। जस्तो प्रोडक्टको कुरा गर्ने हो भने प्रोडक्टको क्वालिटीको कुरा होला, यावत कुराहरू भने त्यसलाई कन्ट्रोल गर्न सक्छन् मजाले उनीहरूले। र so set controllable variables by मार्केटर्सहरू भयो, जसले अफर गर्छ कस्टमरहरूलाई in the process of satisfaction to the customers भनेको छ। र bundle of activities and benefit भनेको छ। मार्केटिङ मिक्सभित्र पनि विभिन्न एक्टिभिटिज गर्नुपर्ने कामहरू हुन्, होइन। जस्तो प्राइसको कुरा गर्नु पर्दाखेरि प्राइसलाई कसरी प्राइसलाई डिटर्माइन गर्ने भन्ने कुरा एक्टिभिटिजहरू पर्छन् र प्राइसलाई कसरी बेनिफिसियल राख्ने त हामीलाई, अथवा डिस्काउन्ट अफर गर्ने, वारेन्टी एप्लिकेसनको कुराहरू गर्ने, यी कुराहरू पर्छन्। In the market with the market which related to the 4 Ps भनेको छ। 4 पिएससँग रिलेटेड हुन्छ नि मार्केटिङ मिक्सहरू भनेको छ। भन्नुपर्दा प्लेस, प्राइस, प्रमोसन र अनि अर्को भनेको चाहिँ प्रोडक्टको कुराहरू भयो, होइन। सो यी 4 पीसँग रिलेटेड हुन्छ भन्ने कुरा गरेको छ। र डिजाइन गर्ने काम गर्छ र डिसिजन लिने काम गर्छन् मार्केटरहरूले, that is course of एक्सन्सहरू भयो क्या। भन्नुपर्छ मार्केटर्स भनेको चाहिँ कोर्स अफ एक्सन्स भयो, के काम गर्नुपर्छ, plans and policy strategy ETC by marketing म्यानेजरहरूले गर्ने कामहरू भनेको के हो त मार्केटिङ मिक्सहरू भयो। कोर्स अफ एक्सन के के काम गर्ने होला त, के प्लान गर्ने, के पोलिसीहरू चाल्ने, के के रणनीतिहरू स्ट्राटेजीहरू बनाउने भन्ने कुरा चाहिँ मार्केटिङ म्यानेजरले बनाउँछ भने these are the marketing मिक्सहरू भए। मिक्स भनेको चाहिँ एउटा के के गर्नुपर्छ भन्ने कुराहरू भयो। र कम्पोनेन्ट अफ मार्केटिङ मिक्स भनेको चाहिँ मार्केटिङ मिक्सका कम्पोनेन्ट भनेको प्रोडक्ट मिक्स भयो, प्लेस के अरे प्राइस मिक्स भयो, प्लेस मिक्स भयो र प्रमोसन मिक्सहरू भयो। पहिला कुरा गरौँ हामीले चाहिँ नि प्रोडक्ट मिक्सको बारेमा। प्रोडक्ट मिक्सको बारेमा कुरा गर्नु पर्दाखेरि प्रोडक्टको प्लानिङको कुरा हुन्छ, त्योसँग रिलेटेड कुराहरू गरिन्छन्। Product anything gives value and satisfaction offered by seller to the buyer, exchange between the buyer and seller. Product mix भनेको म्यानेजमेन्ट रिलेटेड एक्टिभिटिजहरू भयो। के रिलेटेड त भन्दाखेरि चाहिँ प्रोडक्ट रिलेटेड एक्टिभिटिजहरू भयो, एट्रिब्युट्सहरू भयो, giving more value to the बायरहरू भयो, बायरलाई मोर भ्याल्यु दिने कुराहरू भयो र डिसिजन रिगार्डिङ ब्रान्डिङसँग रिलेटेड कुराहरू भयो क्या। केसँग रिलेटेड त भन्दाखेरि चाहिँ ब्रान्डिङसँग रिलेटेड डिसिजन्सहरू र त्यो प्रोडक्टसँग रिलेटेड कुरा हो। त्यो भनेको लेबलिङसँग रिलेटेड, साइजसँग रिलेटेड, प्याकेजिङसँग related, colour, taste, smell, warranty अब्लिगेसन्सहरू भयो, फङ्सन्सहरू भयो, फिचर्सहरू भयो र product according to the customer target मार्केटसँग बनाउने कुराहरू भनेको के हो त यो प्रोडक्ट मिक्ससँग रिलेटेड कुराहरू पर्छन्। यस्ता फङ्सन, यस्ता एक्टिभिटिजहरू पर्छन् क्या यो प्रोडक्टसँग रिलेटेड कन्ट्रोलेबल भेरिएबल्सहरू भयो नि त यिनीहरू। त्यो कारणले गर्दाखेरि अर्को भनेको चाहिँ प्रोडक्टलाई चाहिँ के डिसिजन लिन्छन् भन्दाखेरि चाहिँ टाइप अफ प्रोडक्ट, कस्तो टाइप अफ प्रोडक्ट बनाउने त, इन्डस्ट्रियल बनाउने कि कस्टमर बनाउने कि perishable, durable, day to day बनाउने कि लग्जरी बनाउने भन्ने कुरा पनि यसमा हुन्छ। र प्राइस मिक्स भनेको छ। प्राइस भनेको amount paid for gaining product, कुनै पनि प्रोडक्ट गेन गर्नुको लागि गर्ने एउटा केही कुरा पे गरिन्छ भने that is के त प्राइसहरू भयो। र इकोनोमिक भ्याल्युहरू भयो, यसले चाहिँ बनाउँछ। This is the प्रोडक्टको इकोनोमिक भ्याल्यु हो र प्रोडक्टलाई एक्सचेन्ज कतिमा गरिन्छ भन्ने कुराहरू भयो, प्रोडक्ट एक्सचेन्ज। अनि प्राइस मिक्स भनेको चाहिँ म्यानेजमेन्ट अफ प्राइस भनेको प्राइससँग रिलेटेड म्यानेजमेन्ट गर्ने कुराहरू भयो क्या। पोलिसिजहरू भयो, प्राइसलाई म्यानेजमेन्ट गर्ने पोलिसीहरू भयो, स्ट्राटेजीहरू भयो, मेथड्सहरू भयो, इन डिसिजन्स एन्ड डिसाइडिङ प्राइसहरू भनेको छ। प्राइसलाई डिसाइडिङ गर्ने terms and conditions for sale भनेको छ, होइन। यस्ता टर्म्स एन्ड कन्डिसनलाई सेल के अरे डिसाइड गर्ने कुराहरू भयो। These are के त प्राइसिङ मिक्सहरू भयो। Decision regarding the maximum retail price, discount, benefit, cash sales, credit sales, credit policy, credit collection period, system इटिसीको बारेमा। र हामीले चाहिँ यो प्राइस मिक्समा पनि के कुरा डिसाइड गर्छौँ भन्दाखेरि प्राइस स्किमिङ गर्ने कि प्राइस पेनिट्रेसन गर्ने। प्राइस स्किमिङ भनेको चाहिँ नि फर्स्ट चार्ज हाई प्राइस, यो सुइटेबल चाहिँ ब्रान्डेड प्रोडक्टमा हुन्छ, प्रिस्टेज प्रोडक्टमा हुन्छ। प्राइस पेनिट्रेसन भनेको चाहिँ नि फर्स्ट हामीले लो प्राइस चार्ज गर्छौँ, नयाँ ब्रान्ड आयो भने के अरे बजारमा भने त्यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा लो प्राइस चार्ज गर्छौँ र प्राइसलाई सेन्सिटिभ बायरहरूलाई क्याप्चर गरिदिन्छौँ, प्राइस सेन्सिटिभ बायरहरूलाई। र प्लेस मिक्स भनेको चाहिँ नि सामान बजारमा पुर्याउने कसरी, यो तरिकाहरू भयो क्या। प्लेस मिक्स भनेको distribution of product from point of origin to point of consumption, actual flow of physical movement of product भनेको छ, होइन।
एक्चुअल बजारमा कसरी पुर्याउने, फिजिकल मुभमेन्ट कसरी गर्ने, यसलाई चाहिँ पोइन्ट अफ कन्ज्युम्सनमा अथवा point of origin to point of कन्ज्युम्सनमा कसरी पुर्याउने भन्ने कुरा हो। खासमा ओरिजिनबाट पोइन्ट अफ कन्ज्युम्सन कसरी पुर्याउने भन्ने कुरा प्लेस मिक्समा आउँछ, होइन? अब योसँग रिलेटेड एक्टिभिटिजहरू, योसँग रिलेटेड कन्ट्रोलेबल भेरिएबल्स भनेको नै के अरे प्लेस मिक्सहरू हो क्या। सो एक्टिभिटिज भनेका मार्केटिङले गर्ने कुराहरू भए, जो यी यावत कुराहरू चाहिँ मार्केटर्सले गर्ने गर्छन् फुलफिलिङ गर्नुको लागि, कस्टमर निड्स वान्ट्स हरेक कुराहरूले गर्नुको लागि भनेर अघि पढाइसकेका छौँ। अब मेन कुरा भनेको यिनीहरूलाई फुलफिल गर्नुको लागि चाहिँ नि उसले विभिन्न कामहरू गर्छन्, म्यानेजमेन्ट गर्ने काम गर्छन्। एक्टिभिटिज, प्लान, पोलिसी, स्ट्राटेजिजहरू भयो, त्यस्ता एक्टिभिटिजहरूको म्यानेजमेन्ट, प्लान्सहरूको, पोलिसीहरूको, स्ट्राटेजिजहरूको म्यानेजमेन्ट गर्ने काम गर्छन्। के को लागि? इफेक्टिभ मुभमेन्टहरूको लागि। एक्टिभिटिज अन्डरटेकन बाई म्यानुफ्याक्चरर भनेको छ making product accessible in the market, मार्केटमा पुर्याउनुको लागि मार्केट के अरे म्यानुफ्याक्चरले लिएका एक्टिभिटिजहरू भए र अभाइलेबल टु the customers भनेको छ। र यो केसँग रिलेटेड कन्सर्न छ भन्दाखेरि, केसँग रिलेटेड डिसिजन लिन्छ, strategy, activities, plan, policy, strategy बनाइन्छ भन्दाखेरि चाहिँ च्यानल स्ट्रक्चरसँग रिलेटेड र फिजिकल डिस्ट्रिब्युसनसँग रिलेटेड कन्सर्नको कुराहरू गरिन्छन्। अब च्यानल स्ट्रक्चर भनेको वे टु रिच कस्टमर्स, होइन, कस्टमरसम्म कसरी पुर्याउने त एउटा नेटवर्क हो यो खासमा भनेको, होइन, च्यानल स्ट्रक्चर भनेको। भने फिजिकल डिस्ट्रिब्युसन भनेको कस्टमरसम्म त पुर्याउने त्यो कुरा अलगै भयो, तर हामीले पनि त त्यो कस्टमरलाई पुर्याउनको लागि गर्ने जुन एजेन्टहरू हुन सक्छन्, रिटेलर हुन सक्छन्, होलसेलर हुन्छ नि त, तिनीहरूलाई चाहिँ नि हामीले कसरी म्यानेज गर्ने त? अर्थात् तिनीहरूको लागि चाहिँ हामीले चाहिँ अर्डर प्रोसेसिङ गर्नु पर्ला, वेयर हाउसिङ गर्नु पर्ला, मटेरियल ह्यान्डलिङ गर्नु पर्ला, इन्भेन्ट्री म्यानेजमेन्ट गर्नु पर्ला, ट्रान्सपोर्टेसन मेकिङ प्रोडक्टहरू एसेसेबल गर्नु पर्ला मार्केटमा पुर्याउनुको लागि। सो यी यावत कुराहरू फिजिकल डिस्ट्रिब्युसनमा पर्ने गर्छ। तर यहाँ चेन नेटवर्क अथवा distribution product available to the customers भनेको छ। यी यावत कुराहरू चाहिँ नि नेटवर्कका कुराहरू होलान्, डिस्ट्रिब्युसनका कुराहरू होलान्, होइन, यी सबै कुराहरू product available to the customers भनेको छ। कस्टमरसम्म पुर्याउनको लागि सम्पूर्ण खर्चहरू भनेको के अरे खर्च भन्दैछु, सम्पूर्ण प्रोसेस भनेको च्यानल स्ट्रक्चरमा पर्छ, एउटा नेटवर्कहरू भयो, होइन। प्रमोसन मिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि प्रमोसन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि चाहिँ promoting product, giving information about the product, price, place and यी तिनवटा अरू बाँकी तिनवटाको बारेमा चाहिँ इन्फर्मेसन दिने, कम्युनिकेट गर्ने कामहरू कस्टमर्सहरूलाई, टार्गेट मार्केटका कस्टमर्सहरूलाई भनेको प्रमोसन हो भन्ने बुझिन्छ। र यो प्रमोसनले के गर्छ? डिमान्डलाई स्टिमुलेटिङ गर्ने काम गर्छ, क्रिएटिङ विलिङनेस, इच्छाहरूलाई के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ जगाउने काम गर्छ। र म्यानेजमेन्ट केसँग रिलेटेडको म्यानेजमेन्ट हो त भन्दाखेरि चाहिँ plan, policies and strategies for making decision about के को बारेमा त भन्दाखेरि चाहिँ यो डिसिजन लिने कुराहरू भयो। मिक्स भनेको यस्ता टुल्स एन्ड स्ट्राटेजीहरू भयो जसले चाहिँ नि मेकिङ डिसिजन एबाउट एडभर्टाइजिङको लागि के गर्ने, पर्सनल सेलिङ गर्ने कि सेल्स प्रमोसन गर्ने कि पब्लिक रिलेसन्स पो गर्ने हो, होइन, भन्ने कुराको प्लान, स्ट्राटेजी र पोलिसिजहरूको म्यानेजमेन्ट भनेको नै के हो त भन्दाखेरि डिसिजन लिने कुराहरूको म्यानेजमेन्ट भनेको नै यो प्रमोसन मिक्सहरू भयो क्या। एडभर्टाइजिङ भनेको paid form of non personal communication through media भनेको छ, पेड फर्म हो यो भनेको नन पर्सनल कम्युनिकेसन भइहाल्यो। पर्सनल सेलिङ भनेको चाहिँ personal communication between buyer to seller भयो। सेल्स प्रमोसन भनेको सर्ट टर्म बेनिफिट स्किम्सहरू, अफरहरू गर्ने कामहरू भयो सेल्स प्रमोसन्सहरू। पब्लिक रिलेसन भनेको चाहिँ नि डोनेसन्सहरू भयो, स्पोन्सरसिपहरू भयो, च्यारिटीहरू भयो, पब्लिक वेलफेयर इटिसीका कुराहरू भयो, होइन, पब्लिक रिलेसनसिपका कुराहरू भयो, पब्लिक अनि अर्को भनेको चाहिँ नि डोनेसनका कुराहरू भयो। र समाजमा पब्लिक रिलेसन कायम राख्ने कुराहरू भनेको छ, किनभने इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने छ नि त हामीले त प्रोडक्टहरूको, प्लेसको अनि प्राइसको छ नि उनीहरूलाई टार्गेट मार्केटको कस्टमरलाई दिनुपर्ने छ, डिमान्ड क्रिएट गर्नुपर्ने छ, विलिङनेस जाग्नुपर्ने छ, यस्ता पोलिसीहरू बनाउनु पर्ने छ, यस्ता टुल्स एन्ड सेट्स अफ टुल्सहरू बनाउनु पर्ने छ जसले चाहिँ नि एक्चुअली चाहिँ नि बन्डल अफ एक्टिभिटिज बेनिफिटहरू मार्केटलाई दिन सकियोस् भन्ने कुरा भयो। र यो कसले गर्ने हो त? मार्केटरले नै इभन गर्ने कुराहरू भयो यिनीहरू। र यसै पढ्दै गर्दाखेरि हामीले एउटा एक्सपान्डेड मार्केटिङ मिक्स भनेर पनि पढ्न सकिन्छ। अघि योभन्दा अगाडि हामीले 4 Ps भनेर पढाएको थियौँ, तर त्यो के को केसमा मात्र हो त भन्दाखेरि गुड्सको केसमा मात्र हो क्या। तर अब सर्भिसको केसमा चाहिँ हामीले एक्स्ट्रा 3 Ps पनि थपिन्छन्, होइन। एक्स्ट्रा 3 P के थपिन्छन् भन्दाखेरि चाहिँ 7 Ps मध्ये टोटल सर्भिसको लागि चाहिँ 7 Ps भयो नि त, गुड्सको लागि 4 Ps भए पनि। तर 7 Psमा 3 Ps भनेको के हो त भन्दाखेरि चाहिँ मेन कुरा भनेको 3 P मध्ये पहिलो हो पिपुल मिक्स भयो, प्रोसेस मिक्स भयो, फिजिकल मिक्सहरू भयो। यी तिनवटा कुराहरू भनेको चाहिँ एडिसनल कुराहरू भयो क्या, होइन। मेन भनेको चाहिँ नि मिक्स, अब सर्भिसको कुरा गर्ने हो भने पिपुल मिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि सर्भिस दिने व्यक्ति चाहिँ कस्तो छ त, होइन, तिनीहरूको बारेमा कुरा गर्ने हो। अब प्लेनको कुरा गर्ने होला अथवा होटलमा गर्ने कुराहरू होला, के गरेर होला, कुकरहरू भयो, वेटरहरू भयो, टिचरहरू भएको पिपुल मिक्स भयो क्या, कस्तो राख्ने के राख्ने तिनीहरूको बारेमा strategy, plan, strategy, quality, profession यी आदि कुराहरूमा डिसिजन लिने कुराहरू भनेको विथ पिपुलसँग भनेको पिपुल मिक्सहरू भयो।
अर्को भनेको प्रोसेस मिक्स भयो क्या, वे अफ गिभिङ सर्भिस भनेको छ। कसरी त्यो प्रोसेस, अब त्यो सर्भिस डेलिभरी गर्ने प्रोसेसको बारेमा गर्ने मिक्सहरू भनेको प्रोसेस मिक्स भयो। Way of giving service, example teachers स्टाइलहरू भयो, टिचिङ स्टाइलहरू भयो, वेटरहरूले दिने कुराहरू भयो, उसले दिने पोलाइटको कुराहरू होला। कुनै अर्गनाइजेसन्समा उसले चाहिँ तपाईँले वेलकमिङ गर्ने काम गर्छ भने उसले दिने तपाईँको गेस्चरको कुराहरू होला। सो these are कुरा भनेको प्रोसेस मिक्स भयो, कसरी सर्भिस डेलिभरी गर्ने काम प्रोसेसिङ भइरहेछ। र फिजिकल मिक्स भनेको चाहिँ नि कन्डिसन अफ फिजिकल इन्फ्रास्ट्रक्चर। अब सर्भिस त दिने होला, तर कस्तो सर्भिसबाट दिइरहेछ त? फिजिकली त्यहाँ गइसकेपछि हामीले लिने सर्भिस हो कि अथवा अनलाइनबाट नै हामीले कुन माध्यमबाट कस्तो माध्यमबाट दिइरहेछ, कतिको रिलेभेन्ट छ, त्यसको बारेमा फिजिकल मिक्सहरू भयो। भन्नुको अर्थ condition of physical infrastructure, designing, decoration, building, air hostess, show आउटका कुराहरू भयो। यिनीहरूको बारेमा पनि सर्भिस दिने कुराहरू भइरहेछ भने डिजाइन कस्तो छ, डेकोरेसन कस्तो, बिल्डिङ कस्तो छ, एयर होस्टेस कस्तो छ, कस्तो छिन् भन्ने कुराहरू, हाउस सो आउट देखावट कस्तो भइरहेछ भन्ने कुरा पनि फिजिकल मिक्समा आउने कुरा हुन्छ। र यो भन्दै गर्दाखेरि चाहिँ नि इम्पोर्टेन्स अफ मार्केटिङ, मार्केटिङको इम्पोर्टेन्सको के हो त भन्ने कुरा होला। इम्पोर्टेन्स टु अर्गनाइजेसन के हो त मार्केटिङको, होइन? मार्केटिङको बारेमा पढ्यौँ हामीले अघि, मार्केटिङ भनेको के हो त भन्ने कुरा बुझ्यौँ। मार्केटिङमा चाहिने कस्ता कस्ता चाहिँ मिक्सहरू हुन्छन्, टुल्सहरू हुन्छन्, जसले चाहिँ कन्ट्रोलेबल भेरिएबल्स हो, जसले चाहिँ अब्जेक्टिभ सेटिस्फाई गर्नको लागि उनीहरूले युज गर्न सक्छन् भन्ने कुराहरू भयो। मार्केटिङ भन्ने पनि कुरा सबै कुराहरू पढिसकेपछि होइन हुन्छ नि त, रिटेन गर्ने कुराहरू सबै कुराहरू भन्ने पढिसकेपछि अब इम्पोर्टेन्ट के हो त मार्केटिङको अर्गनाइजेसनमा भन्ने कुराहरू भयो। के हो त भन्दाखेरि यसले चाहिँ सिम्पली गोल एचिभमेन्ट गर्ने काम गर्छ अर्गनाइजेसनको है। केही गोलहरू होला नि त, त्यसलाई चाहिँ म्यानेज गरेर हामीले गोल एचिभ गर्न सक्छौँ। सेल्सलाई चाहिँ नि अथवा रेभेन्यूलाई इन्क्रिज गर्ने काम गर्छ, मार्केटलाई चाहिँ नि सेयरलाई बढाउने काम गरिदिन सक्छ होइन। अर्गनाइजेसनको हिसाबले भन्ने हो भने कस्टमरहरूलाई रिटेन गर्ने काम गर्छ, आइडेन्टिफिकेसन अफ न्यू अपर्च्युनिटिजहरू भयो, नयाँ अपर्च्युनिटिजहरूको आइडेन्टिफिकेसन गर्ने काम गर्छ, डिस्ट्रिब्युसन अफ प्रोडक्ट, प्रोडक्टहरूको डिस्ट्रिब्युसनमा सहयोग गर्छ, इन्फर्मेसन एक्सचेन्जमा सहयोग गर्छ, डिमान्ड एन्ड सप्लाई म्यानेजमेन्टमा सहयोग गर्छ, कम्पिटेटिभ एडभान्टेजहरू दिन्छ यसले चाहिँ नि। यो यति गर्दै गर्दाखेरि मार्केटिङमा हामीले यति कुराहरू गर्छौँ त, हामीलाई एकअर्काको बारेमा र सबै कुराहरू बुझ्नको लागि डिसिजन मेकिङमा हुन्छ, सबै कुरा बुझ्न सकिन्छ र हामीलाई कम्पिटेटिभ एडभान्टेजहरू रिसिभ गर्न सकिन्छ। इन्क्रिज इमेज ब्रान्ड भ्याल्यु होइन, अर्गनाइजेसनको ब्रान्ड भ्याल्यु सबै कुराहरू बढाउन सक्छ मार्केटिङको युज गरेर। अर्को भनेको कस्टमरलाई के को इम्पोर्टेन्स छ भन्दाखेरि प्रोडक्ट एसोर्टमेन्ट, उनीहरूलाई छान्न पाउँछन्, छाने छाने नयाँ नयाँ प्रोडक्टहरू आफ्नो आवश्यकता अनुसार चाहिँ एसोर्ट गर्न पाउँछन्। कस्टमर सेटिस्फ्याक्सन हुने भयो, उनीहरूले चाहेको र उनीहरूकोले चाहेको भ्याल्यु अनुसार सेटिस्फाई गर्न सकिन्छ। अर्को भनेको इन्क्रिज गर्छ उनीहरूको स्ट्याटस प्रेस्टिजका कुराहरू भयो, भ्याल्युमा एडिसन हुने गर्छ, राइट प्रोडक्ट राइट मार्केट प्लेसमा राइट टाइममा प्रोभाइड गर्यो भने उनीहरूको भ्याल्यु इन्क्रिज हुने काम गर्छ, भ्यालु एडिसन हुने काम गर्छ र प्रोडक्ट इन्फर्मेसनहरू प्रोभाइड हुन्छ उनीहरूलाई, इन्क्रिज हुन्छ लिभिङ स्ट्यान्डर्ड, उनीहरूको लिभिङ स्ट्यान्डर्ड चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिज हुने काम गर्छ र लर्निङ अपर्च्युनिटिजहरू पनि क्रिएट हुन्छ है त, कस्टमरहरूको लागि लर्निङ अपर्च्युनिटिजहरू भयो। अनि अर्को भनेको आइडेन्टिफिकेसन अननोन निड्सहरू हुनसक्छ, उनीहरूलाई थाहा भएको, अहिलेसम्म थाहा नभएको निड्सहरू हुनसक्छ क्या। निड भनेको अघि हामीले कुरा गरिसकेका छौँ कि निड भनेको सिम्पली के हो त, फुलफिल नहुन सकेको अभाव भएको आवश्यकताहरू हो क्या। अभावको कारणले गर्दाखेरि भएको के भएको त, आवश्यकता भएको कारण भनेको चाहिँ अभावको कारणले गर्दाखेरि आवश्यकता भएको छ भने that is निड्सहरू भयो। त्यस्ता अनवान्टेड के अरे अननाउन निडहरूलाई पनि आइडेन्टिफाई गर्न सजिलो हुन्छ। सोसाइटीको लागि इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ, युज अफ रिसोर्सेस हुन्छ होइन। इम्प्लोइमेन्ट कसरी हुन्छ होला भन्दाखेरि चाहिँ मार्केटिङमा त सबै कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ यो इम्प्लोइ डिप्लोय गर्ने कामहरू हुन्छ, सबै कुराहरू हुन्छ नि त। त्यो केसहरूमा चाहिँ अरू मान्छेहरूको पनि इन्भल्भ हुन्छ, युज अफ रिसोर्सेस हुन्छ, त्यसमा भरपुर युज अफ रिसोर्सेस हुन्छ, सल्भिङ सोसियल प्रब्लम हुन सक्छन्, त्यस्ता प्रब्लम सल्भ गर्न सजिलो हुन्छ, वेलफेयर एन्ड वेलबिङको काम हुनसक्छ, स्पोन्सरसिप इभेन्ट्सहरू हुनसक्छ, प्रमोसनका कुराहरू हुनसक्छन्, रेगुलर सप्लाई प्रोडक्ट हुनसक्छ, control of environment air pollution हुनसक्छ, एयर पोल्युसन भन्दा पनि अरू पोल्युसन पनि कन्ट्रोल अफ इन्भाइरोमेन्टल पोल्युसन भनेको छ र सोसियल रेस्पोन्सिबिलिटीहरू बढाउन सजिलो गर्छ, इक्जाम्पल पोभर्टी रिडक्सन, रेभेन्यू जेनेरेसनमा पनि सजिलो हुन्छ, सोसाइटीलाई इम्पोर्टेन्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब कुरा गरौँ अन्तिममा आइसकेपछि, सुरुमा पढ्नुपर्ने कुरा थियो तर अन्तिममा के समरीको रूपमा हेरौँ न त के हो त मार्केटिङ भन्ने बित्तिकै मार्केटिङका की फिचरहरू के हुन् त होइन, की पोइन्टहरू, की फिचर भने के हुन्छ भन्दा मार्केटिङ एउटा प्रोसेस हो जसले चाहिँ गोल एचिभमेन्टमा सहयोग गर्छ, एक्सचेन्ज रिलेसनसिप कायम गर्छ, सेट अफ एक्टिभिटिज भयो क्या, यसमा एउटा मात्रै एक्टिभिटिज हुँदैन क्या मार्केटिङमा, मार्केटिङमा थुप्रै एक्टिभिटिजहरू हुन सक्छन्।
होइन? अपरेट विथ डाइनामिक इन्भाइरोमेन्टमा अपरेट भइ नै रहन्छ। जब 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 इन्भाइरोमेन्ट चेन्ज हुन्छ, त्यसरी नै के हुन्छ भन्दाखेरि मार्केट पनि चेन्ज गर्दै गर्दै जानुपर्ने हुन्छ मार्केटिङलाई पनि। र कन्टिन्युस एक्टिभिटी हो यो भनेको। यो भनेको स्टप हुने, आज चाहिँ मैले मार्केटिङ गरेँ, अब भोलि सक्यो भन्ने कुरा होइन। त्योसँग रिलेटेड थुप्रै कामहरू, थुप्रै एक्टिभिटिजहरूलाई कनेक्ट गर्नुपर्ने हुन्छ। विभिन्न कामहरूलाई चाहिँ, भेरिएबलहरूलाई चाहिँ हामीले चाहिँ हेरेर काम गर्नुपर्ने हुनसक्छ, होइन? बेनिफिट दिने कामहरूलाई, उनीहरूलाई चाहिँ पोलिसी स्ट्राटेजी बनाउने कामहरूलाई त्यही अनुसार हेरेर चाहिँ नि। सो त्यो भनेको के हो त भन्दाखेरि सिम्पल कुरा, एक्टिभिटी के अरे कन्टिन्युस एक्टिभिटी हो। सेन्ट्रल पार्ट अफ अर्गनाइजेसनहरू भयो। All activities of organization related the market भनेको छ। भन्नुको अर्थ अब मार्केटले, अर्गनाइजेसनले गर्ने काम नै के हो त भन्दाखेरि मार्केट रिलेटेड हो क्या। मार्केटलाई फोकस गरेर हेर्छ क्या उसले, होइन? त्यो कारणले गर्दाखेरि central part of organization, continuous, operate dynamic environment, set of activities, exchange relationship, goal achievement र प्रोसेस भयो। र यति गर्दाखेरि हाम्रो बिसी मार्केटिङको अथवा मार्केटिङ भनौँ न, मार्केटिङको पहिलो च्याप्टर समाप्त।